द्वन्द्वकालीन मुद्दाहरू अन्तर्राष्ट्रियकरण गर्न खोजेपछि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा फेरि एक ठाउँमा पुगेका छन्। दुवै नेताहरूले शान्ति प्रक्रिया अझै नटुङ्गेको निष्कर्ष निकाल्दै ठोस कदम चाल्नेबारे छलफल गरेका छन्। बिहिबार प्रचण्ड र देउवाबीच ललितपुरको समिट होटलमा गम्भीर छलफल भयो। द्वन्द्वकालीन मुद्दालाई निष्कर्षमा पुर्याएर नजाँदा शान्तिपूर्ण मूलधारमा आइसकेका नेताहरूलाई समस्या आएको भन्दै नेता दुवैले यसमा गम्भीरताका साथ छलफल गरेका हुन्। नेकपा अध्यक्ष प्रचण्ड निकट स्रोतका अनुसार दुई नेताबीच शान्ति प्रक्रिया निष्कर्षमा नपुग्दा पर्ने अप्ठ्याराहरूबारे छलफल केन्द्रित भएको थियो। शान्ति प्रक्रियामा मुख्य दुई पक्षको नेतृत्वमा गिरिजाप्रसाद कोइराला र आफूले लिएकाले टुङ्गोमा पुर्याउन आफूलाई साथ दिन देउवालाई आग्रह गरेका थिए। उनले कोइरालाको निधनपछि देउवाको काँधमा जिम्मेवारी आएकाले मिलेर जान भनेपछि देउवा आक्रोशित भएका थिए। देउवाले मिलेर जान आफूले वातावरण बनाउँदा किन धोका दिएको भनी प्रश्न गरेका थिए। आफूलाई धोका दिँदा प्रचण्डले पत्ता साफ गर्नुपर्ने समय आउन लागेको समेत भनेका थिए। पछिल्लो समय द्वन्द्वकालीन मुद्दा बिउताएर प्रचण्डलाई असजिलो बनाउन खोजिएको विषय उनी निकट स्थलले उठाइरहेका छन्। कुनै पनि बेला विदेशी भ्रमणमा जाँदा नेताहरू समातिने खतरा छ। नेकपा अध्यक्ष प्रचण्ड अमेरिका जाँदा पनि उनी समातिने अवस्था निर्माण भइसकेको थियो, तर अमेरिकी सरकारले उनको सम्भावित पक्राउलाई टार्न कदम चालेको थियो। द्वन्द्वकालमा देउवा प्रधानमन्त्री हुँदा तत्कालीन विद्रोही नेकपा माओवादी अध्यक्ष प्रचण्ड सहितका मुख्य नेताहरूको टाउको मूल्य तोकेका थिए। शान्ति प्रक्रियामा आएपछि विगतमा टुङ्गो लागेकोदेखि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने सम्मको भित्री सहमति गरेर नेकपा एकीकरण गरेको भए पनि त्यसतर्फ कुनै पनि काम अगाडि नबढेपछि सतर्क भइरहेका छन्। त्यसैले उनले देउवासँग फेरि निकटता बढाएका छन्। विगतमा प्रचण्ड र देउवा मिलेर आलो-पालो प्रधानमन्त्री भएका थिए, तर चुनाव अघि देउवा प्रधानमन्त्री हुँदा प्रचण्ड ओलीसँग नजिकिएर गठबन्धन बनाएर चुनाव लडेका थिए।